त्र्यम्बकं यजामहिं सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। यदायुषं चिरं देवा सप्तकल्पान्तजीविषु ददुस्तेनैषा युक्ता जीवेम शरदां शतम्। दीर्घानागनगानन्दोऽनन्ता सप्ताणवादिश अनन्तेनैषा तेन जीवेम शरदां शतम्। सत्यानि पञ्चभूतानि विनाशरहितानि च अविनाश्यायुषा तद जीवेम शरदां शतम्। भगवान् रक्षक।
सम्झना हाम्रो बाँचुन्जेल अमर होस्। मरेर जान्छ मान्छेको झोला, सम्झना नमरोस्।
ल है, आज हाम्रो एकदम स्वस्थ मस्त व्यस्त हँसिलो खुसिलो एकदम हेल्दी म्याडमको चाहिँ आज बर्थडे परेको हुनाले हामीले कलङ्की ब्रान्चबाट सबैले एकदम धेरै धेरै सम्झेर
ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
ल्याएको छौँ। यस्तो छ ल।
धेरै धेरै धन्यवाद। अब मेरो लागि मलाई सम्झेर मेरो जन्मदिनलाई एकदमै विशेष बनाइदिनु भएकोमा शाखा कार्यालय कलङ्कीका म्यानेजर मेरो प्रिय साथी कल्पना लगायत सम्पूर्ण साथीहरूलाई, कलङ्की टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु र म एकदमै यो प्रति म एकदम हर्षविभोर भएको छु र एकदमै
You're watching. आँसु आयो, आँसु।
कविताको शीर्षक छ आमालाई थाहा नभएको जन्मदिन। प्रफुल्ल मनले सम्झेको छु आज, प्रफुल्ल मनले सम्झेको छु आज, शिर झुकाएर नमन गरेको छु जन्म दिने बाबा आमाप्रति। तिमीले प्राण भरि दियौ र बाबा अद्भुत जीवन पाएको छु। तिमीले जन्म दियौ र आमा, पवित्र धरामा पाइला टेक्न आएको छु। सम्झेर अचम्म लाग्छ, सम्झेर अचम्म लाग्छ, सोचेरै छक्क पर्छु। खै कसरी आज जन्मदिन मनाउँदैछु, आजैको दिनलाई विशेष बनाउँदैछु। एकै पटक भनेकी थियौ आमा, एकै पटक भनेकी थियौ आमा, नरमाइलो मान्दै औँला गनेकी थियौ आमा। असारको झरी नबिसाई झर्दै थियो अनि झम्के साँझ पर्दै थियो। गते र बार त याद थिएन मलाई, मरेरै बाँचेकी थिएँ त्यो दिन म। मलाई बचाएर जीवन लिई धरतीमा झरेकी थियौ, च्याहा च्याहा गर्दै मेरो काख भरेकी थियौ। कसै गरी पनि जन्मदिन खुट्याउन सकिनौ आमा, जन्मदिनको तिथि मिति छुट्याउन सकिनौ आमा। मेरा अनुत्तरित सवालहरूमा निर्दोष छौ आमा, दोष केवल समयलाई दिन चाहन्छु। गाउँका तल्ला घरे हजुरबाले, गाउँका तल्ला घरे हजुरबाले टिपोट गरेको कागजको पाना कसो कसो मेरो हात परेको थियो। त्यसैबाट भेटेको उत्तर सम्झिएर आज जन्मदिन मनाउँदैछु आमा। आजैको दिनलाई विशेष विशेष बनाउँदैछु आमा। सम्झन्छु आमा तिमीले नाम राखेकी भए, सम्झन्छु आमा तिमीले नाम राखेकी भए आज म झरी बोक्ने असारी हुने थिएँ अनि पार पारेर जन्मिएकी संसारी हुने थिएँ। तर साँच्चै सोचे झैँ भएको छैन आमा, साँच्चै सोचे झैँ भएको छैन आमा। मलाई सबैले प्रज्ञा भनेर बोलाउन थालेका छन् अनि त्यही नामलाई प्यार मानेर मैले हजुर भन्ने गरेकी छु। हो आमा, हो आमा, तिमीले प्यारले राख्न नपाएको नाम पुकारेर, हो आमा तिमीले प्यारले राख्न नपाएको नाम पुकारेर आज म जन्मदिन मनाउँदैछु, आजैको दिनलाई विशेष विशेष बनाउँदैछु। तिमीले अक्षर चिनेकी छैनौ आमा, तिमीले अक्षर चिनेकी छैनौ आमा। सामाजिक सञ्जालका वालहरूमा दौडने पनि भइनौ आमा। मेरो फेसबुकको वालभरि ह्याप्पी बर्थडेको विस आएको छ, सामाजिक सञ्जालभरि मेरै नाम छाएको छ, सबैले मेरै लागि प्रार्थना गरिरहेका छन्। तर तिमी पढ्न सक्दिनौ आमा, तर तिमी पढ्न सक्दिनौ आमा। दुई चार अक्षर जानेकी भए, दुई चार अक्षर जानेकी भए फेसबुकमा ह्याप्पी बर्थडे छोरी भनेर मनभरिको माया पोख्ने थियो आमा। तर जन्म दिने आमा तिमीले, तर जन्म दिने आमा तिमीले बुझ्नै नसकेको खुसी सँगाल्दै, नितान्त विदेशी संस्कार र संस्कृति अँगाल्दै बलिरहेको बत्ती निभाउँदै ह्याप्पी बर्थडे लेखेको केक काटेर, ह्याप्पी बर्थडे लेखेको केक काटेर आज जन्मदिन मनाउँदैछु। अनि आजको दिनलाई विशेष विशेष बनाउँदैछु। अनि आजको दिनलाई विशेष विशेष बनाउँदैछु।
वाह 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 वाह।
खुसी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेक्स्ट गिफ्टको टर्न हो ल, खोलो खोलो। ल।
सम्झना हाम्रो बाँचुन्जेल अमर होस्। मरेर जान्छ मान्छेको झोला, सम्झना नमरोस्। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।